ओम नमः शिवाय, हर हर महादेव। समस्त नारी शक्तिहरूको महान चाड हरितालिका तीज, यसको व्रत विधान के रहेको छ, तिथि मिति के रहेको छ, यस दिनका दिनमा हामीले घरमै पूजा गर्नुपर्दछ कि मन्दिरमा गएर गरे पनि हुन्छ, यो प्रश्न गर्नुभएको छ। कुमारीहरूले, अविवाहिताहरूले गर्नुहुन्छ कि हुँदैन, विवाहिताले कसरी गर्नुपर्दछ, त्यसै गरी आएर के खानुपर्दछ, के खानु हुँदैन, के कस्ता नियमहरू लिनुपर्दछ, गर्भवती भएका छौँ, रजस्वला भएका छौँ, जुठा सुत्केरा परेका छौँ भने यस्तो अवस्थामा हामी कसरी अगाडि बढ्नु पर्दछ, सम्पूर्ण विधि विधान हजुरहरूलाई बताउनका लागि हजुरका समस्त जिज्ञासाहरूको उत्तर लिएर म सधैँ चाहिँ उपस्थित भइसकेको छु हाम्रो जिज्ञासा च्यानलमा। म धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै समस्त नारी शक्तिहरूको जय होस् भन्ने कामना गर्न चाहन्छु र यो महान चाडको हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हरितालिका तीज व्रत कहिले रहेको छ त्यसको विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल भदौको 21 गते शुक्रबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 सेप्टेम्बर 6 को दिनमा विश्वभरमा हामीले भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि, जसलाई हामी हरितालिका भन्ने गर्दछौँ, हरितालिका तीज भन्ने गर्दछौँ, यो पावन दिन विश्वभरमा हामीले यसै दिनका दिनमा मनाउन गइराखेका छौँ। यस दिनका दिनमा तृतीया तिथि हुनुहुन्छ 15 घडी 57 पल, अर्थात् यस दिनको दिउँसो 12 बजेर 8 मिनटसम्म हामीलाई तृतीया तिथि प्राप्त भएको छ। तत्पश्चात हामीलाई चतुर्थी तिथि प्राप्त भएको छ। त्यसै कारणले गर्दा चन्द्रमालाई यस दिनका साँझमा नहेर्नुहोला। चतुर्थीले युक्त भएको चन्द्रमा हेर्नाले हामीलाई चाहिँ चोरीको आरोप लाग्ने, विभिन्न किसिमका आरोपहरू लाग्ने हुने गर्दछ। र अर्को दिन गएर गणेश चतुर्थीको पनि व्रत छ, त्यसको छुट्टै विधान म हजुरहरूलाई बताउने नै छु। तर एउटा कुरा विशेष ख्याल गर्नुहोला, तपाईँहरूले यो तीजका साँझमा चन्द्रमालाई झुकिएर पनि हजुरहरूले नहेर्नुहोला। यदि झुकिएर हेरिहाल्नुभयो भने त्यस्तो अवस्थामा आफू अलिकति पर गएर बस्ने र चाहिँ एक दुईटा ढुङ्गाले नलाग्ने गरी हान्न लगाउने र तपाईँले लागेको जस्तो गरी चाहिँ दुःख व्यक्त गर्ने, ऐया ऐया भनेर चाहिँ भन्नाले दोष निवारण हुन्छ भनेको छ। तर प्रयास गर्नु यस दिनका दिनमा चन्द्रमालाई नहेर्नु, चन्द्र दर्शन दोष भनेर भनेको छ। यो कुरालाई ख्याल गर्नुहोला। अब यो चतुर्थीले युक्त भएको तृतीया अर्थात् हरितालिका तीज व्रत हामीलाई यस वर्ष प्राप्त भएको छ। यसको महिमा के छ भने चतुर्थी संहिता यातु सा तृतीया फलप्रदा। चतुर्थीले युक्त भएको यो हरितालिका तीज असाध्यै फलदायी भनेर बताइएको छ। यो गर्नाले के हुन्छ भन्दा अवैधव्यकर स्त्रीणाम पुत्र पौत्र प्रवर्धिनी भनेर भनेको छ। अर्थात् यो व्रत गर्नाले नारीले आफ्ना श्रीमानको आयु वृद्धि गर्न सक्छिन्, आफ्नो आयु वृद्धि गर्छिन्, उनको परिवारमा सुख शान्ति समृद्धि अभिवृद्धि भएर जान्छ। र कुमारीले यो व्रतलाई गर्दछिन्, अर्थात् अविवाहिता नारीले पनि यो व्रत गर्नुहुन्छ है। माता पार्वतीले भगवान शङ्करलाई पति रूपमा प्राप्ति गर्नका लागि कुमारी अवस्थामै यो व्रत गरेबाट यो व्रतको सुरुवात भएको। त्यसै कारणले गर्दा हजुरहरूले महात्म्यमा यो हरितालिका तीज व्रत महात्म्यमा भगवती माता पार्वतीले विवाहिता नारीलाई गर्ने पनि आदेश दिनुभएको छ र स्वयं कुमारी अवस्थामा गरेर एउटा नजिर स्थापना गर्नुभएको छ कि कुमारीहरूले पनि गर्न सकिन्छ। आफूले चाहे जस्तो वर प्राप्ति गर्नका लागि हैन, आफ्नो जीवनमा भगवान शङ्करको आशीर्वाद प्राप्ति गर्नका लागि र जीवनलाई सुख शान्ति समृद्धिमय बनाउनका लागि हरेक नारीहरूले यस दिनका दिनमा श्रद्धापूर्वक भगवान शङ्करको पूजा आराधना गरेर यथासम्भव व्रत उपासना गर्न सकिन्छ। यो व्रत गर्नाले नपाउन सकिने केही पनि कुरा छैन। सन्तान सुख शान्ति समृद्धि, परिवारको उन्नति, पति प्रेम, समस्त कुराहरू यो व्रतले प्रदान गर्दछ भनेर महिमा गाइएको छ। त्यसको दिव्य कथा महात्म्य म हजुरहरूलाई बताउने नै छु। अब विषयवस्तुमा प्रवेश गरौँ। के गर्ने कसो गर्ने भन्दा अघिल्लो दिन दर खाने दिन छ। समस्त व्रतालुहरूले यो कुरा ख्याल गर्नुहोला। दर खाने भनेको रक्सी खाने, मासु खाने, होहल्ला गर्ने यो हाम्रो चलन होइन। यो कुरालाई हजुरहरू सज्जनहरूले जान्नुभएकै छ र यो कुरालाई व्रतालुहरूले विशेष रूपमा मनन गर्नु। अब खाने गर्नुभएको छ, माछा मासु नखाएको राम्रो, तर एउटा कुरा यतिसम्म गर्नुहोला, दर खाने दिनका दिनमा सूर्य अस्ताएपछि अभक्ष्य चिजहरू हैन, माछा मासु रक्सी जस्ता चिजहरू चाहिँ सधैँ नखाएको राम्रो, तर त्यतिसम्म भए पनि सूर्य अस्ताएपछि नखानु होला। जसले भोलि गएर व्रत लिँदै हुनुहुन्छ उहाँहरूले विशेष रूपमा ख्याल गर्नु। र चाहिँ हामीले अचारहरू हैन, खिरहरू, ढकनीहरू जस्ता पवित्र चिजहरू रातिसम्म खान सक्नेछौँ हैन। दर भनेको शरीरलाई मजबुत बनाउने, योग्य बनाउने, व्रत गर्नका लागि योग्य बनाउने हो। यसपछि हामी भगवानको नाम लिएर शयन गर्छौँ र तीजको बिहान सूर्योदय हुनुभन्दा धेरै चाँडै अगाडि नै हामी उठ्ने प्रयास गर्नुपर्दछ। उठिसके पछाडि भगवान शङ्करको नाम लिने हैन, पतिदेव सँगै हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने उहाँको आज्ञा लिएर व्रत बस्नु असाध्यै उत्तम हुन्छ। र चाहिँ पतिले पनि पत्नीका साथमा स्नान आदि कर्म गरेर उनको व्रतमा हामी सहायक हुनु अझै सर्वोत्तम हुने गर्दछ। तर पनि कतिपय परिवारमा श्रीमानले साथ नदिएका घटनाहरू आमा दिदीबहिनीहरूले सुनाउने गर्नुहुन्छ। उहाँले आज्ञा नदिए पनि उहाँको अन्तरात्मामा रहेको श्रीहरिले, भगवान शङ्करले तपाईँलाई आज्ञा दिनुभयो भनेर मानसिक कल्पना गरेर परिवारको सुख शान्ति समृद्धिका लागि कसैले साथ नदिए पनि हामीले भगवानको साथ मानेर व्रत उपासना गर्न सकिन्छ। धेरैले सोध्ने प्रश्न के हुन्छ भने म गर्भवती भएकी छु, व्रत बस्ने कि नबस्ने? 6 महिना लागेको छ भने हजुरले व्रत उपासना गर्नु हुँदैन। श्रद्धा रहने, शुद्ध खाने गरेर हजुरले यस दिनका दिनमा माता पार्वती र भगवान शङ्करलाई स्मरणपूर्वक रहन सक्नुहुन्छ, व्रत बस्न पर्दैन। तर 6 महिनाभन्दा कम छ भने हजुरहरूले व्रत उपासना गर्नुहुन्छ। आफ्नो स्वास्थ्यलाई ख्याल गरेर फलाहार गरेर व्रत उपासना गर्नुहोला। रजस्वला भएको 5औं दिन भएको छ भने हजुरले 5औं दिनको स्नान गरेर यस दिनका दिनमा भव्य सभ्यताका साथमा व्रत उपासना गर्न सक्नुहुनेछ। जुठा पर्नु भएको छ, सुत्केरा पर्नु भएको छ भने हजुरले व्रत उपासना गर्न मिल्दैन। तर शुद्ध खाने, कथाहरू सुन्ने हैन, राम्रा राम्रा कार्यक्रमहरूमा हामी सहभागी हुने यस्ता कर्म हामीले गर्न सक्नेछौँ। र चाहिँ हामीले स्नान आदि कर्म गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर सौभाग्यवती नारीहरूले सम्पूर्ण सौभाग्य लगाएर सकभर हैन मन्दिर जाँदैछौँ भने विशेष सावधानी पनि अपनाउनुपर्छ। जुग जमाना अनुसार सबै कुरा हैन सौभाग्य जति सकिन्छ लगाउन सकेर सिन्दुरहरू पोतीहरू लगाएर हामीले यस दिनका दिनमा भगवान शङ्करको पूजा आराधना नारीहरूले गर्नुपर्दछ। अब घरमै भगवान शङ्करको स्थापना गरेर पूजा आराधना गर्नु सर्वोत्तम हो। तर सबै सन्दर्भमा मिल्दैन भने मन्दिरमा गएर हामीले हैन बिहानको समयमा, दिउँसो मध्याह्नको समयमा जति बेला पनि भगवान शङ्करको हामीले नखाइकन पूजा आराधना गर्न सकिन्छ। र बिहान उठेर घरमै हजुरहरूले जौतिल कुश भएको जल लिएर मेरो परिवारको सुख शान्ति समृद्धि जे कामनाले होस् हैन तपाईँ व्रत गर्दै हुनुहुन्छ, त्यो व्रत म आज फल्नो गोत्रमा उत्पन्न भएकी फल्नो नाम गरेकी व्यक्तिले, तपाईँले माइतको गोत्र भन्ने होइन है, जुन घरमा जानुभएको छ त्यो गोत्र, अविवाहित नारीहरूले आफू जन्मेको स्थानको गोत्र भन्ने नाम भनेर म आज यस्तो व्रत अब सकिन्छ क्षमताले पुग्छ भने होइन, अरूको देखासेखी गरेर होइन, सकिन्छ क्षमता सबै कुरो हुन्छ भने हामीले निर्धक्क रूपमा चाहिँ निर्जला अर्थात् जल बिनाको व्रत पनि गर्न सकिन्छ। नत्र भने म जल खाएर गर्नेछु, फल खाएर गर्नेछु भनेर व्रत उपासना पनि गर्न सकिन्छ। जस्तो सकिन्छ यसरी जल सङ्कल्प छोड्नु र हामीले दियो गणेश कलशको पूजा गरेर भगवान शङ्करलाई अभिषेक गर्ने, बेलपत्रहरू चढाउने, जौतिलहरू चढाउने, नटुक्रिएका चामल जसलाई अक्षता भनिन्छ ती चिजहरू चढाउने हैन, पैसाहरू चढाउने, भगवानको धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार गर्ने, यस्ता कर्महरू गर्ने, दिनभरि भजनमा रमाउने, तीजका गीतहरूमा रमाउने हैन, नरिसाउने, सकभर प्रसन्न रहने, झुटो नबोल्ने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्दै जानुपर्छ। र दिउँसोमा सुत्नु हुँदैन, यौन सम्बन्ध हामीले यस दिनका दिनमा राख्नु हुँदैन र चाहिँ कुनै फलाहार बनाएका छ भने तेलमा नखानु, घिउमा बनाएर खानु, थोरै मात्रै खानु, यस्ता प्रयत्नहरू गर्नु। र चाहिँ साँझमा गएर पनि भगवान शङ्करको पूजाको महिमा बताइएको छ। भगवानका मन्दिरमा दियो बालिदिने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली मन्दिरमा घरमा जहाँ पनि शिवलिङ्गमा हामीले गर्न सकिन्छ र गर्नुपर्दछ। यति गरिसके पछाडि श्रीमानको पनि हामीले यस दिनका दिनमा सम्मान गर्ने हैन, बिहान साँझ जतिखेर मिल्छ बेलुका सकभर साँझमा उहाँलाई चाहिँ टिका लगाइदिएर चन्दन लगाइदिएर हैन, श्रद्धा हुनुभएका नारीहरूले हैन उहाँको चरण जल प्राण गरेर अर्थात् खुट्टाको जल पनि हामीले आफ्नो परम्परालाई गर्न सकिन्छ। पतिलाई परमेश्वर भनेको छ हैन, समस्त पतिहरू राम स्वरूप हुन् भने समस्त नारीहरू समस्त पत्नीहरू सीता स्वरूप हुन्। त्यस कारणले गर्दा पति पनि राम जस्तो बन्ने प्रयत्न गर्नुहोस् र पत्नी पनि सीता जस्तो पतिव्रता बन्ने प्रयत्न गर्नुहोस्, जसले गर्दा राम राज्य स्थापना हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा आफूलाई लक्ष्मी सम्झेर नारायण स्वरूप पूजा गर्नु र शिव सम्झेर आफू पार्वती बनेर उनप्रति श्रद्धा गर्नु, यो शक्ति सन्तुलन हुन्। पार्वतीले शिवजीको तपस्या गर्नुभयो, शक्तिहीन भएन होइन, उहाँ त आदिशक्ति हुनुहुन्थ्यो। कुनै बेला होइन काली स्वरूपमा शिवजीले टेकिदिनु भएको छ। त्यस कारणले गर्दा होइन शक्तिहीन भएर होइन, यो परिवारमा सन्तुलन आपसी प्रेमको रूप हो। त्यस कारणले गर्दा आपसी समझदारीको कुरो हो, तपाईँहरूले बुझ्नु भएको छ होइन। इन्द्रका अगाडि के स्वर्गको बयान गर्नु, आफ्नो परिवारलाई हजुरले बुझ्नु भएको छ। त्यस कारणले गर्दा यो हाम्रो संस्कृति हो, हाम्रो यो संस्कार हो। यसमा ठुलो सानो भन्ने कुनै त्यस प्रकारको विधर्मीका विचारहरू राख्नु हाम्रो संस्कृतिलाई नष्ट गर्नु हो। यो कुरा हजुरहरूले जान्नुभएकै छ। यसलाई गर्नु र चाहिँ श्रीमानको आज्ञा लिएर होइन, सक्दै सकिएन भने पनि हामीले साँझको समयमा रोटीहरू खान सकिन्छ होइन, आटोहरू खान सकिन्छ, फापरको रोटी बनाएर नसकेका जनहरूले, नत्र भने बिहान सूर्योदय भएबाट अर्को दिनको सूर्योदयसम्म व्रतको विधानलाई लिनुपर्दछ भनेर शास्त्रले भनेको छ। यो कुरालाई ख्याल गर्नु र चाहिँ सक्दै नसके श्रीमानको आज्ञा लिएर जल फलहरू हामीले यस दिनका दिनमा साँझमा ग्रहण गर्न सक्छौँ। र चाहिँ जसले निर्जला व्रत दिउँसो लिनुभएको थियो, जलै नखाइकन केही नखाइकन गरेका जनहरूले, अब फलाहारयुक्त गरेकाले त दिउँसैबाट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी यसरी भगवानको नाम लिएर राति जति बेर बस्न सकिन्छ रङ्ग रमाइलो गरेर भगवानको कीर्तनहरू, तीजका गीतहरू गाएर हामी चाहिँ गर्न सकिन्छ। र भोलिपल्ट बिहान चाँडै गरेर उठ्ने, घरमा पूजा आराधना नित्य गरिसके पछाडि हामीले एउटा सिधा दान गर्न सकिन्छ, गर्न होइन, यस्तै गरेर एउटा सिधा दान गर्नु, कन्याहरूलाई, कुमारहरूलाई, ब्राह्मणहरूलाई टीका लाएर आफ्नो क्षमता अनुसार, अवस्था अनुसार, श्रद्धा अनुसार दान दक्षिणा गर्नु र सिधा दान गरिसके पछाडि हामीले भगवान शङ्करको दर्शन गरेर होइन, पतिलाई पनि टीका चन्दन लगाइदिएर उहाँलाई प्रणाम गरेर भगवानलाई चढाएको प्रसाद गाईको घिउ चाटेर व्रत पारण गर्न सक्छौँ। त्यसको लागि उत्तम समय बिहान 6:33 बाट 9:55 सम्मको उत्तम समय रहनेछ। यो समयमा हजुरहरूले व्रत पारण गर्न सक्नुहुनेछ। र जसले गणेश चतुर्थीको व्रत लिनुहुन्छ उहाँहरूले फेरि भोजन नगर्नुहोला। भोजनलाई सुँघे मात्र पनि हजुरहरूको व्रत पारण हुन्छ। अघिल्लो अघिल्लो दिनमा पनि व्रत लिने हुनुहुन्छ, उहाँहरूले यस्तो गरेर अगाडि बढ्न सक्नुहुनेछ। नत्र भने हजुरहरूले पूर्वमुख गरेर नबोलिकन भोजन गरे पछाडि हजुरलाई भगवान शङ्करको अनन्त आशीर्वाद प्राप्त हुनेछ र हजुरको हरितालिका तीज परिपूर्ण हुनेछ। हजुरहरूलाई बुझाउने उद्देश्यका साथ भिडियो अलिकति लामो हुन गयो होला, तथापि हजुरहरूले अन्तिम समयसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै समस्त आमा दिदीबहिनीहरूलाई, समस्त नेपालीभाषी आमा दिदीबहिनीहरूलाई र विश्वभरमा रहनुभएका समस्त नारी शक्तिहरूलाई वन्दना गर्दै हरितालिका तीजको अनन्त शुभकामना व्यक्त गर्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। अन्य चाडपर्वहरूको भिडियो हामी चाँडै नै हजुरहरूका लागि प्रस्तुत गर्नेछौँ। जय जय शिवशङ्कर, जय जय श्री पशुपतिनाथ।